कोनिचिवा मिनासान, यो भिडियो हेर्दै हुनु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। र भिडियो हेर्नुभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएकोहरूले चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद। नमस्ते साथीहरू, कोनिचिवा र मेरो भिडियो हेर्नुहुने सबैजनालाई मेरो च्यानलमा स्वागत छ। र अहिलेसम्मको ल्याङ्ग्वेजको भिडियोहरू हेर्नुभएको र अहिलेसम्म ल्याङ्ग्वेज जानिरहनु भएकोहरूलाई आजदेखि चाहिँ म खान्जीको भिडियोहरू पनि हाल्न गइरहेको छु। खान्जी पनि सिक्नुहोला। र फर्स्ट अफ अल आज म तपाईँहरूलाई 10वटा खान्जी देखाउने छु, जुन चाहिँ अङ्कको खान्जी छ 10वटा, त्यो देखाउने छु। र अहिलेसम्म ल्याङ्ग्वेज इम्प्रुभ गर्दै जानुभएको थियो, अबबाट चाहिँ अलिकति दुःख भयो तपाईँहरूलाई, खान्जी पनि पढ्नै पर्ने भयो। र खान्जी कस्तो हुन्छ भन्दाखेरि खान्जी चाहिँ तपाईँको अल्फाबेटमा हुँदैन, अ आ इ भने जस्तो हुँदैन, आइयु भने जस्तो हुँदैन, काकी भने जस्तो हुँदैन। खान्जी वर्ड मिनिङ हुन्छ, वर्ड मिनिङै घोक्नुपर्ने हुन्छ, शब्द नै हुन्छ, त्यो घोक्नुपर्ने हुन्छ। यसलाई जति सक्दो घोकेर प्र्याक्टिस गर्न खोज्नुहोस्, किनभने वर्किङ भिजामा जानेहरूले चाहिँ जुन चाहिँ सरकारी कोटाको वर्किङ भिजा जानुहुन्छ उहाँहरूलाई चाहिँ राइटिङ पनि हुन्छ भन्ने जस्तो कुरो छ। त्यस कारणले राम्रोभन्दा राम्रोसँग प्र्याक्टिस गर्नुहोला। हप्तामा लगभग 7वटा, एक एक दिनमा एक एकवटा खान्जी पढ्नुभयो भने भयो। जस्तो आज म तपाईँहरूलाई यहाँ सिकाउने छु, खान्जी 10वटा लेखेको छु। जस्तो अङ्कको छ, सुरुमा 1 छ है, यसलाई हामीले 1 यसरी नै लेखिन्छ जापानिजमा, कि यसरी लेख्न सक्नुहुन्छ कि यसरी खान्जीमा लेख्न सक्नुहुन्छ है, कि तपाईँले 1 भनेर यसरी लेख्न सक्नुहुन्छ, कि एउटा धर्को मात्र दिनुभयो भने इचीको खान्जी हुन्छ, 1 भन्ने अर्थ आउँछ अरे है। र यसलाई चाहिँ प्रोनाउन्सिएसन गर्दाखेरि के भनिन्छ भन्ने चाहिँ मैले नेपालीमा लेखेको छु। जस्तो यहाँ छ इची भनेको छु मैले है, इची भनेको छु, जसलाई अङ्कमा लेख्नु भने यसरी र खान्जीमा लेख्नु यसरी। जस्तो एकजना भन्नु पऱ्यो भने चाहिँ तपाईँको हुन्छ, पहिला एकको खान्जी राख्नु पऱ्यो मैले यसरी, त्यसपछि जनालाई निन भनिन्छ, खान्जीमा राख्न सक्छु, अथवा चाहिँ मैले इची निन भन्न पनि सक्छु है। इची भनेको एक भयो, निन भनेको जना अथवा हितोरी भनिन्छ यसलाई प्रोनाउन्सिएसन गर्दाखेरि है, हितोरी भनिन्छ अझ भन्दाखेरिमा त हितोरी फुतारी मिचु यो गर्छ। त्यस्तै हितोचु भन्न सकियो भनेको एउटा भन्न पऱ्यो भने योसँग चु राख्यो भने हितोचु हुन्छ, हितोचु एक भन्ने हुन्छ। त्यही भएर यो खान्जी जान्न पऱ्यो। त्यस्तै दुई लेख्न पऱ्यो भने मैले के गर्नुपर्छ, दुईवटा धर्को, यो माथिको अलि सानो तलको अलि लामो, नि भनेको यसरी लेख्न सक्छु अथवा यसरी लेख्न सक्छु नि है, दुई। त्यस्तै सान भनेको तिन है, तिन यसरी लेख्न सक्छु कि म तिनवटा खान्जी यसरी धर्को दिएँ भने तिन हुन्छ, सान है, इची नि सान है। त्यसपछि चार लेख्नको लागि योन अथवा सी भनिन्छ। सी चाहिँ धेरै जसो युज गरिँदैन, सीबाट सिनु भन्ने मिनिङ आउँछ, मर्नु भन्ने, त त्यही भएर राम्रो मान्दैन जापानिजहरूले। दुई चारवटा मिनिङहरू मात्र छ। सी भनिन्छ र लेख्दा यसरी लेखिन्छ है, सी भनेर चाहिँ यसरी लेखिन्छ। यहाँ जुन छ एउटा धर्को दिनुभयो, तर यता कोर्नुभयो, बन्द गरिदिनु भयो है। भनेको तपाईँको पहिला सुरुमा यसो गर्नुभयो, सेकेन्डमा यसो गर्नुभयो, थर्डमा यसरी तान्नुभयो र पहिला भित्र गएर बनाएर ढोका लाउने भन्छ जापानिजले। त्यही भएर यो गर्नुभयो र यो गर्नुभयो भने सी भयो अनि बन्द गर्नुभयो है। बल्ल सी चारको खान्जी भयो। त्यस्तै पाँच, पाँचलाई चाहिँ गो छ, यसरी लेख्न सकिन्छ पाँच गो। जस्तो निहोङ्गो लेख्ने बेलामा पनि हाम्रो युज हुन्थ्यो, यसो गर्नुभयो, त्यसपछि यसरी ल्याउनु भयो, यसलाई तल झारिदिनुहोस्, गो भयो है। छ लेख्नको लागि छ अब यसरी लेख्न सक्नुहुन्छ अथवा रोको भनिन्छ जापानिजमा, यसरी लेख्न सक्नुहुन्छ। यो लेख्नको लागि एउटा धर्को दिनुहोस्, कमा दिनुहोस्, तलबाट यसरी गरिदिनुहोस्, रोको भयो है। सेभेन लेख्नको लागि कि सबै त्यो सेभेन यसरी लेख्न सक्नुहुन्छ, कि भने तपाईँको यसरी ल्याउनुहोस् र बिचबाट क्रस गरिदिनुहोस्, सेभेन भयो है। एट लेख्नको लागि चाहिँ तपाईँले कि एट यसरी लेख्न सक्नुहुन्छ, कि भने एट तपाईँले के गर्नुपर्छ, हाँची भनिन्छ एटलाई, एउटा धर्को दिनुहोस्, माथिबाट यसरी तानिदिनुहोस्, एटको खान्जी बन्छ। त्यस्तै नाइन क्यू अथवा कु भनिन्छ, जसलाई लेख्नको लागि कि नौ यसरी लेखिन्छ, हामीले यसरी लेखिन्छ, यसरी गर्न पाइँदैन, यसरी लेखिन्छ कि भने चाहिँ तपाईँले के गर्नुपर्छ, एउटा धर्को दिनुहोस्, यसलाई क्रस गर्नुहोस्, बाङ्गो है, अलिकति बाङ्गो नानामै भन्छ जापानिजमा भन्दाखेरि, सिधा होइन कि बाङ्गो तान्नुहोस्। त्यसपछि यो बाङ्गो तानेको धर्कोबाट यहाँबाट ल्याएर यसो गरिदिनुहोस्, सी झुन्डेर यसरी यो नौको खान्जी भयो। त्यस्तै 10 लेख्नको लागि चाहिँ 10लाई जिउ भनिन्छ। लेख्नको लागि प्लस त हो, तर प्लसमा अलिकति तल लामो है, जस्तो यो प्लस थियो, यो प्लसको यो अलिकति लामो गर्नुभयो भने यो 10को खान्जी भइन्छ है। र खान्जी खासै गाह्रो छैन, यो आजको लागि मैले 10वटा खान्जी मात्र सिकाउन खोजिरहेको छु। र यो खान्जीहरू म्याक्सिमम् याद गर्नुहोस्, पछि पनि आउनेछ, यो खान्जी फेरि दोहोरिनेछ, किनभने यसको मिनिङहरूबाट आउनेछ। सार्नुहोस् र चाहिँ प्र्याक्टिस गर्नुहोस् सकेसम्म धेरै है।